जानी जानी त म केही भन्न खोज्दिनँ।
होइन, त्यो पहिलोचोटि गाली खाएको कारण थाहा पाइन्छ, सेकेन्ड टाइममा सही काममा गरिन्छ भनिन्छ। त्यो अस्ति गाली खाएँ अस्ति नभएको भन्ने होइन, तर तपाईँले त्यो गाली खाएर नभएको नभने होइन, तपाईँले त्यो कुरामा ध्यान नपुगेर आएर नभने हो। त्यो कुरामा तपाईँले कस्तो दिमागै लाउनु पाउनु भएन, त्यो कुरा थाहा नै यादै भएन क्या, को कसो छ छैन, मेरो छ छैन, म यादै भएन, अथवा त्यत्रो महत्त्वपूर्ण होइन भनेर, अथवा भए पनि याद नआएर बिर्सेर अथवा वास्ता कम गरेर यस्तो व्यवहार हुन्छ क्या हरेक कुरामा, याद गर्ने। त्यसकारण त त्यो व्यक्ति को व्यवहार कस्तो छ भनेर निर्धारण गर्ने हो। सानो कुरामा तपाईँले सानो दिमागै लाउनु भएन भने अनि जटिल कुरामा त तपाईँ दिमाग लाउनै सक्नुहुन्न नि। सामान्य कुरामा सामान्य दिमाग लाउन सकेन भने त जटिल कुरामा त तपाईँ उही माल एडप्टिभ बिहेभियरतर्फ भइहाल्नुहुन्छ नि। झन् जोखिम, डरलाग्दो जोखिम आयो भने त यस्तो गाह्रो हुन्छ। त्यस कारण यो एउटा गुण चाहिँ अब चेन्ज गर्ने
सर, यसमा पहिला हामी म र फ्यामिली सम्हालिएपछि अनि सोसलमा जाने हो।
होइन। यो अर्कै कुरा हो, त्यो भनेको मिलेन। अहिले म जोडाउँछु यो के हो भनेर। अनि यो तपाईँले कोप गरेको किन, त्यस्तो गरेको किन, त्यसरी कोप गरेको, कोप भनेको तपाईँले गरेको व्यवहार। जस्तै के, जस्तै गर्नु तपाईँले गरेको व्यवहार के, उदाहरण दिनु त। झगडा गर्ने परिवारसँग, टाइममा घर नजाने, रिसाउने, सानो कुरामा चित्त दुखाउने, आफूले जे सोच्यो त्यही सत्य लाग्ने, आफूले गरेको व्यवहार चाहिँ सही लाग्ने, आफूले गरेको गल्ती गल्ती नै नलाग्ने, कमजोरीहरूलाई रियलाइज गर्न नसक्ने, होइन, खालि ब्लेम अरूलाई ब्लेम बढी गर्न मन लाग्ने, होइन होइन हो साँच्ची हो जस्तो लाग्ने, उसले गरेको गलत साँच्चै हो जस्तो लाग्ने, माफ दिन नसक्ने, माफ दिए पनि आफूले आफ्नो फाइदा हुन्छ भने माफ दिने, आफूलाई फाइदा हुँदैन भने माफै नदिने, अनि एक्सेप्ट गर्नै नसक्ने, सहनै नसक्ने, घटना परिघटनालाई त्यो पछाडि 50वटा लिस्ट बनाएको छ नि, त्यो पछाडि त्यो एकदम राम्रो छ, त्यो 52वटा।
52।
त्यो व्यवहार गर्नुको पछाडि त्यसैलाई भन्छ माल एडेप्टिभ बिहेभियर। भनेको त्यो यस्तो व्यवहार जो व्यवहारले फिनिसिङ राम्रो निकाल्दैन, त्यो व्यवहारले केस सल्टाउँदैन, त्यो व्यवहारले क्षणिक मात्रै डिल गर्छ, त्यो व्यवहारले राम्रो सम्बन्ध स्थापितै गर्दैन, तपाईँको प्रगति पनि गराउँदैन, तपाईँलाई अब आउने फ्युचरमा तपाईँको जिन्दगी छ त्यस्तो अचम्म र उल्का साथ दिँदैन, सकेसम्म नराम्रोतिर अर्थ आउँछ, तपाईँको साथीसँगै छुट्न सक्ने सम्भावना बढिन्छ, परिवारसँग रिलेसनसिपमा समस्या आउन सक्छ, तपाईँको जबमा पर्फर्मेन्समा समस्या आउन सक्छ। त्यसै कारण तपाईँ फेरि म एक्लो हुँ, म एक्लो हुँ, म एकातिर मात्रै, म यस्तै रहेछु भन्नेतिर बाध्य भएर आफू स्वीकार्न सकिन्छ। त्यसको लागि नहुने अरू थप झन् बेढङ्गका व्यवहारहरू, खाने लगायतका, झगडा गर्ने लगायतका, अरूलाई हार्म गर्ने लगायतका, आफैलाई हार्म गर्ने लगायतका, डिप्रेस हुने लगायतका अरू मेन्टल हेल्थ इस्युहरू आउन सक्छ। किन भन्दा यो व्यवहार भनेको चाहिँ अन्तिम फ्याक्टर हो क्या त्यो व्यक्तिको। व्यवहारमा नदेखेसम्म कसैलाई मानसिक समस्या अथवा बिहेभियर प्रब्लम मानिँदैन। तपाईँले जतिसुकै गाह्रो होस्, तपाईँको व्यवहारमा देखेपछि मात्रै तपाईँको समस्या मानिन्छ। तपाईँको समस्या मान्ने नै तपाईँको व्यवहार हेरेर हो, आफूले पनि मान्ने आफ्नो व्यवहार हेरेर हो। सामान्य मानसिक समस्या विशेष गरी एन्जाइटीहरू आफ्नो व्यवहार हेरिन्छ, हो कस्तो गाह्रो हुन्छ, डर लाग्छ, बेचैन हुन्छ, चिन्ता हुन्छ। यो यस्तो पर्सनालिटी केसहरू पनि व्यवहारै हेर्छ। सबभन्दा महत्त्वपूर्ण व्यवहार त के हेर्छ थाहा छ? आफूले गरेको गल्ती उसले स्वीकार्दैन र उल्टो अरूलाई ब्लेम बढी लाउँछ। आफूले गरेको गल्ती स्वीकार्दैन अनि बरु अरूलाई चाहिँ समस्या देख्छ। त्यो डरलाग्दो व्यवहार हो, त्यही हो व्यवहार। जटिल केसहरू त साइकोटिक फिचर हुन्छ, त्यो त स्पष्टै देखिन्छ, कानमा आवाजहरू आउने होइन, एकदमै शङ्काहरू बढी गर्ने, त्यो त जटिल केसहरू त मजाले देखिन्छ। तर अहिले यहाँ जोड्न खोजेको के हो भन्दा यो न सामान्य पनि होइन, जटिल होइन, मध्यम खाले समस्या जुन चाहिँ व्यवहारमा देखिन्छ। त्यो व्यवहारमा देखिने भएको कारणले त्यो व्यवहार मोडिफाई नगरेसम्म चेन्ज हुनेवाला छैन। त्यो फेरि त्यो मोडिफाई गर्न पनि सक्दैन, उसले ढुक्क हुनु सक्दैन। त्यसकारण उसले धेरै सिक्नुपर्छ, धेरै चाहनुपर्छ, ऊ त अर्कै हुनुपर्छ। सक्दै सक्दैन, कहाँ सक्छ उसलाई त्यो उसको त्यो फिलिङ्सै आउँदैन, उसले त्यो अनुसारको पर्सिभै गर्न सक्दैन, त्यसको कग्नेटिभ कम्पोनेन्टै उसको अर्कै हुन्छ। भनेको सोच क्या, उसको भनाइ, मान्यता, बुझाइ, दृष्टिकोण, छनौटहरू, उसले जानेका उसको ज्ञान, आइडियाहरू सबै त्यो अर्कै प्रकारको हुन्छ। समग्रमा कोपिङ हुँदैन क्या, त्यो चाहिँ यसो टिक्न, यसो झाडु टार्न, सल्टाउन मात्रै उसले त्यो व्यवहार कन्डक्ट गरे हुन्छ, त्यो एक्टमा लागेको हुन्छ। त्यस कारण उसले समग्रमा हेर्नुपर्छ कि त्यसलाई होलिस्टिक भनेको समग्रमा हेर्नको लागि उसले बरु सकिन्छ भने सकिन्छ भने त्यस्तो डिसिजनहरू नगर्ने, सकिन्छ भने त्यस्ता साथीहरूसँग सक्दैन क्या, त्यो डिल गर्न सक्दैन, त्यस कारण त्यो साथीसँग नजाओस्, त्यो सक्दैन, त्यस कारण त्यो ठाउँमा, त्यो सिचुएसनमा, त्यो इभेन्टमा नलागोस्, सक्दैन। त्यसलाई अलिकति अप्ठ्यारो हुने बित्तिकै त्यो उसलाई त्यो उसको सोच भावना र व्यवहारिक पक्षले साथ दिँदैन, त्यो क्षमतै हुँदैन। कारण त यही भयो है, बायोसाइकोसोसल मैले पहिला भनिसकेको छु। सक्दै सक्दैन, त्यसरी हिसाब लाउनै जान्दैन, त्यसरी दुइटैलाई फाइदा हुने गरी केस सल्टाउनै जान्दैन। आफूले घाटा भएर पनि उसलाई फाइदा हुने गरी जान्दैन, उसलाई घाटा भएर आफू फाइदा हुने तर केही समस्या नहुन, बिगार नभइकन, केही बिगार नगरिकन उसलाई घाटा होस् आफूलाई फाइदा होस् भनेर मिलाउनै सक्दैन। केही न केही बिगार हुन्छ, उसलाई नि घाटा होस् मलाई नि घाटा होस् तर केस सल्टोस् पनि जान्दैन। केस समाधान त चारवटा छ, उसलाई फाइदा हुने आफूलाई फाइदा हुने, उसलाई फाइदा हुने आफूलाई घाटा हुने, उसलाई घाटा हुने आफूलाई फाइदा हुने, उसलाई नि घाटा हुने मलाई नि घाटा हुने, चारवटा छन् क्या समस्याको समाधान। तर कन्टेन्ट चाहिँ फेरि सेफ ल्यान्ड चाहिँ मिठो हुने, ल्यान्डिङ गजबले गर्ने, उसलाई घाटा भयो नि मलाई घाटा, दुइटैलाई घाटा भयो नि केस चाहिँ सल्ट्यो, फेरि कसैलाई आपत परेन। उसलाई फाइदा भयो मलाई घाटा भयो नि केस सल्ट्यो, उसलाई घाटा भयो मलाई फाइदा भयो भने केस सल्ट्यो, उसलाई फाइदा भयो मलाई फाइदा भयो भने केस चाहिँ सल्टिन्छ। यहाँ चाहिँ आपत परिहाल्छ कि, सक्दै सक्दैन। उसलाई घाटा, उसलाई फाइदा भएर आफूलाई घाटा हुँदा रुवावासी हुन्छ, आफूलाई फाइदा हुँदा उसलाई घाटा हुँदा उसलाई रुवावासी हुने गरी केस सल्टिन्छ। तर यी सबैमा के हुनु पर्यो, सबै सकेसम्म बढी सन्तुष्टि, सकेसम्म बढी ठिकै छ, ओके यति भए ठिक छ भनिएको, अरूले पनि भनोस्, आफूले पनि भनोस्, समाजले पनि भनोस्, त्यस्तो तरिकाले ल्यान्ड गर्न सिक्ने हो। त्यही हो कोपिङ स्ट्राटेजी भनेको। यहाँ चाहिँ के हो भने कि त आफूलाई फाइदा हेरिन्छ अर्कालाई घाटा, कि त अर्कालाई फाइदा हुन्छ आफूलाई घाटा हुन्छ, आफू एक्सेप्ट गर्नै सक्दैन, कि त उसलाई एक्सेप्ट गर्न नसक्ने गरी बाध्य बनाएर त्यति विषालु कार्य गरिन्छ, टक्सिक हुन्छ, उसलाई गाह्रो बनाउने आफूलाई मजा आउने, अनि आफूलाई गाह्रो हुने बित्तिकै उसलाई राम्रो हुने बित्तिकै आफू एक्सेप्ट गर्नै सक्दैन। हेर्नु त, कोपिङ स्किल, कोपिङ स्ट्राटेजी, समस्याको समाधानका उपायहरूमा जान्दैन क्या, त्यो हिसाब लाउने माहौलले के मागेको छ भन्नै जान्दैन। त्यो नजान्नु नै बिहेभियर प्रब्लम हो। किनभने समग्रमा त देखिने व्यवहारमा हो भनिखेर, समग्रमा देखिने नै व्यवहारमा, अरू कहीँ देखिँदैन तपाईँको। मेरो सबैको व्यवहारमा देखियो, त्यस कारण समस्या भयो, नत्र सोचमा त हामी पनि त मिठो सोच्छौँ होइन, एन्जाइटीवाला भन्दा बढी सोच्छौँ, तर हामीलाई त्यसले इमोसन हान्दैन, व्यवहारमा हान्दैन, किन हाम्रो सोचाइमा सोल्युसन निक्लिन्छ। हाम्रो मात्रै आम आदमीहरूको, हामी सामान्य अहिलेसम्मको सामान्य मान्छेहरूको कुरा गरेँ होइन। के भन्छ, अरूले चित्त नबुझाउने, नबुझ्ने, अरूलाई चित्त नबुझ्ने व्यवहार हामी पनि गर्छौँ, विशेष गरी परिवार अथवा समाजलाई चित्त नबुझ्ने व्यवहार हामी पनि गर्छौँ, तर त्यसले गर्दा परिवार र समाजलाई कमभन्दा कम घाटा छ, कमभन्दा कम उनीहरूले हामीलाई गाह्रो, हामीबाट गाह्रो महसुस गर्छन्। कहिलेकाहीँ अरूलाई जिताउन ज्यान छोडेर लाइन्छ आफू सिद्धिएर भयो भने, किन भन्दा त्यसले फिनिसिङ राम्रो निकाल्छ, उसले हेर्ने दृष्टिकोणमा परिवर्तन आउँछ, ऊ पनि आफूलाई मलाई स्वीकार दिन सजिलो मान्छ कि उसले, यो मान्छे आफू कहिलेकाहीँ त आफू सिद्धेर नि त मलाई जिताएको छ नि भने ठिक छ, म यसपालि आफू हारेर उसलाई जिताइन्छु, कति फिनिसिङ राम्रो आउँछ, बुझ्नै। अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, मेरो दैनिकी माल एडिक्टिभ बिहेभियरबाट म अगाडि बढ्दिनँ, बेढङ्गको होइन, असहज नमिल्ने व्यवहारबाट म अगाडि बढ्न सक्दिनँ। मैले गरेको व्यवहार चाहिँ बेढङ्गको हुनु हुँदैन। यदि भइहालेछ भने पनि माफ मागेर हुन्छ कि आफूले आफूलाई माफ दिएर हुन्छ कि आफू परिवारलाई माफ मागेर हुन्छ कि यो व्यवहार चाहिँ आजको लागि मात्रै यो व्यवहार हो, यो व्यवहार आजको लागि मात्रै यो व्यवहार हो, अबदेखि म यस्तो व्यवहार गर्दिनँ भनेर नगर्नतिर ट्राई गर्छ। के हुन्छ भने आजको लागि मैले यस्तो व्यवहार गरे हो, अबदेखि गर्दिनँ भन्छ, तर के फेरि अर्कोचोटि त्यो व्यवहार गर्न बाध्य हुन्छ, सक्दैन। त्यो व्यवहार नगर्न उसले सक्दैन, जुन व्यवहार गरेर आफूलाई गाह्रो भयो अरूलाई गाह्रो भयो। किन नगरेको होला भने उसको कग्निटिभ फ्याक्टरै प्रब्लममा आउँछ, चाहे प्रिफ्रन्टल कर्टेक्समा समस्या आएर होस्, चाहे अन्य साइकोलोजिकल केसहरूमा समस्या आएर होस्, चाहे बायोलोजिकल केसहरू, अन्य थप केसहरू, जे जे भएर पनि ऊ सक्दैन, जान्दैन, चाहँदैन। उसलाई नचाहनको पछाडि नै उसको समस्या हो, उसले चाहेन नि, किन चाहेन? उसको समस्या हो, त्यस कारण चाहेन। त्यही कुरा म्यानेज गर्नको लागि यहाँ ल्याएको। उसले किन चाहेन भनेर बुझ्न, त्यो किन नचाहेको उसको अन्य कन्डिसनहरू हेर्न, अनि त्यो चाहनी बनाउनको लागि ट्राई गर्नलाई यहाँ राखेको। त्यो कुरा बुझ्नु। ड्रग या अल्कोहल मात्रै तपाईँको प्रब्लम होइन, बारम्बार भने तपाईँको मुख्य समस्या भनेकै त्यसरी बुझ्न नसक्नु जसरी बुझ्छ। किनभने कग्नेसनले इमोसन हान्छ, इमोसनले बिहेभियर हान्छ, सोचले तपाईँको भावना हान्छ, भावनाले तपाईँको व्यवहार गरिहाल्छ। जस्तै त्यसले मलाई रिजेक्ट गर्यो, मजा आएन, त्यस कारण खारेज। त्यसलाई कसैले रिजेक्ट गर्यो भने त कहाँ खारेज गरिन्छ, झन् किन रिजेक्ट गर्यो भनेर यसो मिलाउनुतिर लागिन्छ नि। त्यो चाहिन्छ भने, चाहिँदैन भने पनि ठिक्क ठाउँमा राखिन्छ नि।
सर, एउटा सोसियल
बुझ्ने एकैछिन ल, म भनिहाल्छु सोसियलको म एकछिन है, बुझ्ने। त्यस कारणले त्यो समग्र बुझाइ, त्यो समग्र ज्ञान, त्यो समग्र निर्णय गर्ने क्षमता, त्यो समग्र के भन्छ फिनिसिङ निकाल्ने स्किल, त्यो रिजनहरू दिने। हेर्नु त, एडप्टिभ भनेको ढङ्गले व्यवहार गर्ने व्यक्तिको रिजनिङ मिठो हुन्छ र त्यो रिजनिङ एकदम सबैले चित्त बुझाउँछन्। कारण देखाउँछ नि त्यो, मैले किन त्यस्तो गरेँ, यो कारणले त्यस्तो गरेँ, सही कुरा गरेँ, ठिक। तर माल एडप्टिभ बिहेभियर गर्नेको रिजनिङ गलत हुन्छ, कसैले चित्त बुझाउँदैन। त्यो बेढङ्गको व्यवहार गर्ने दिएको रिजन, कारण लजिकल हुँदैन, समय सान्दर्भिक हुँदैन, कसै एक्सेप्टेबल हुँदैन। कस्तो कुरा गरेर त्यस्तो नि कुरा गर्छ भन्ने हुन्छ, ए के भन्छ भन्ने हुन्छ। रिजनिङ हेर्नु त कति अचम्मको कुरा, कारण राम्रो हुँदैन उसले दिएको कारण, उसको मेमोरी राम्रो हुँदैन, स्मरण मेमोरी राम्रो हुँदैन, उसले त्यो कुरा सम्झिनै सक्दैन जुन कुरा सम्झिनु पर्ने छ, राम्रो हुँदैन। फर्गेटिङ राम्रो हुँदैन, उसले बिर्सिन सक्ने कुराहरू बिर्सेको हुँदैन, बिर्सिनु पर्छ नि कतिपय कुराहरू बिर्सिनै सक्दैन। रिभेन्जहरू हेर्नु त, त्यो नाथे किन बदला लिनु, तर ऊ बदलाको भाव लिएर बसिरहन्छ, कहिले के भनेको कुरा चित्त दुखाइरहन्छ। भनेको कग्नेटिभ कम्पोनेन्ट नै फ्लक्चुएट हुन्छ, निर्णयमा समस्या आउँछ, डिसिजनमा समस्या आउँछ। जुन निर्णय गर्नै हुँदैन, जिन्दगीमा गर्नु हुँदैन, ऊ दिनदिनै गरिदिन्छ। आमा त्यो निर्णय त्यसरी डिसिजन गर्नै हुँदैन, उसले गरिदिइहाल्छ, सधैँ गरिदिन्छ त्यो निर्णय। जस्तै 11 बजे घर कहिले आउनुहुन्छ त तपाईँले घर नै घर आउनै पाइँदैन 11 बजे,
1 बजे।
ऊ 11 होइन 12 1 भ्याइदिन्छ। त्यो डिसिजन गर्छ, म जान्न अहिले घर, किन जानु, यहाँ रमाइलो भएर। रमाइलो होस् न, मुख छुट्टै कुरो, घर जानुपर्छ टाइममा, जसुकै रमाइलो होस् त्यो छुट्टै कुरो हो, बुझ्नै। निर्णय जे निर्णय पनि त्यो कहीँ जाने निर्णय पनि गइसकेपछि थाहा हुन्छ। आइसक्रिम अथवा के खान्छु भनेर यसो मलाई एकदम प्यास लाग्यो, के के खान्छु भनेर गएको, चोकमा गएको मान्छे चितवन पुगेको छ यार, टी सर्टमा, स्कुटीमा फेरि। अनि अचम्म होइन, कति कस्तो निर्णय डिसिसन मेकिङ,
अलिक गर्मी ठाउँमा खानु मन लाग्यो।
बुझ्नै। अनि त्यो गर्मी ठाउँमा खान मन लाग्ने मान्छे म एकछिन चोक पुगेर आउन भन्न पाइन्छ त?
पाइँदैन।
अनि त्यो जाने बेलामा म त्यहाँ जान मन लाग्यो भनेर लाग्यो न मलाई त्यस्तो मन लागिसक्यो यार भनेर परिवारलाई बोलाउने होइन। जे डिसिजन मेकिङमा प्रब्लम आउँछ। मैले बुझाउँदैछु कि ठिकै छ, मैले बुझाएको ठिकै छ,
ठिक छ सर।
ठिकै छ। निर्णयमा समस्या आउँछ। उसले गरेको निर्णय चाहिँ कति डरलाग्दो निर्णय गरिदिन्छ। भेट्यो 2-3 दिनमा बिहेको डिसिजन गरिदिन्छ उसले, 2-3 दिनमा बिहेको डिसिजन, पढ्दैछ छोड्ने निर्णय गरिदिन्छ, जब एट अहिले राजीनामा दिन्छ उसले, त्यस्तो डरलाग्दो निर्णय। डिसिजन मेकिङ यति सेन्सिटिभ विषय हो, यता ध्यान दिनु त, यसो याद गर्नु त, कतिपय कुरा तपाईँले गरेको निर्णयको कारणले तपाईँ जोखिममा आएको छ र तपाईँको परिवार जोखिममा छ कि गल्ती भयो नि? तपाईँले डिसिजन गरेको त्यो क्विक, चाहे क्विक डिसिजन होस्, चाहे सोची सोची गरेको डिसिजन होस्, चाहे इमर्जेन्सीमा गरेको डिसिजन होस्, अथवा मैले राइट भनेर गरेको डिसिजन होस्, तर कहिलेकाहीँ ह्युरिस्टिक मेन्टल सर्टकट भन्छ क्या, छिटो छरितो गरेको डिसिजन होस्, त्यो डिसिजन मेकिङमा प्रब्लम आउँछ। यत्तिकै प्रब्लम आएको होइन नि, ठुलै कथा छ यहाँ।
होइन होइन, हो कथा व्यथा आफ्नै छ।
याद गर्नु है, हेर्नु त, रिजनिङमा समस्या, मेमोरीमा समस्या, निर्णयमा समस्या, होइन निर्णय, अनि समस्याको समाधान, समस्याको समाधानमा समस्या,
कसैको समाधानमा समस्या।
समस्याको समाधानमा समस्या।
अनि
तपाईँले समस्याको समाधान गर्नुभयो नि, त्यो कति समस्याग्रस्त समाधान रोज्नुभयो। तपाईँले समस्याको समाधान गर्नुभयो, यति सेन्सिटिभ समाधान रोज्नुभयो, एकैछिन त सल्ट्यो नि, ले कत्रो बर्बाद भयो
बिजोग
धेरै कुरामा है। अब त्यो उदाहरण आफै एनालाइसिस गर्नु न, केही फरक पर्दैन यो समाधानले त्यो नभने त्यही चाहिँ त्यसरी चाहिँ फरक पार्यो। योभन्दा मलाई अरू आइडिया आएन, हेर्नु त, आइडिया नआएर गरेको, हतारमा गरेको समस्याको समाधान। मूल्याङ्कनको कारणले समस्या, कग्नेसन बुझाउँदैछु मैले, यो कग्नेसन बुझाउँदैछु है, मूल्याङ्कन। हेर्नु त, तपाईँले लगाएको हिसाबले समस्यामा आयो, इभ्यालुएट गर्नुहुन्छ नि मूल्याङ्कन, यो त्यो त्यो यो यो भनेको यो यसो हो भनेको कुराले कति समस्या आयो, बुझ्नै। मोटिभेसनको कारणले तपाईँ समस्यामा आउनुभएको छ, जबकि मोटिभेसनले त मान्छेलाई सोल्युसन निकालिदिन्छ नि। मोटिभेसन, उत्प्रेरणा, तपाईँ त्यो कुरामा किन मोटिभेट भएको? अझ बारम्बार ढोग्न मात्रै बाँकी थियो, नमस्कार गर्नु, प्लिज यो कुरामा प्रेरित नहुनु, यो गलत हो यो कार्य भन्दा पनि होइन, यो त मलाई त मोटिभेट सक्यो न, म यो कुरामा प्रेरित भएँ। मोटिभेसनमा समस्या आउँछ। तपाईँले गरेको होइन त मूल्याङ्कन कति गलत रहेछ, तपाईँले गरेको मूल्याङ्कन, तपाईँले गरेको हिसाब, मूल्याङ्कन भनेको यसो हिसाब किताब क्या, जुन जो चाहिँ सही र गलत यसो तपाईँले प्याटर्न हुन्छ नि तपाईँको पहिचानको, मान्छे चिन्ने बुझ्ने, प्याटर्न रिकग्नेसन भन्छ क्या, मनन गर्ने, त्यो कुरा थाहा पाउने प्याटर्न, ढाँचा, ढाँचा तपाईँले गरेको ढाँचाको हिसाब मिलेन, त्यही भएर तपाईँमा समस्या आयो। प्याटर्नै जानु भयो कस्तो भयो फेरि, मैले त्यसरी त्यो कुरालाई त्यसरी चिन्नै हुँदैन थियो, कस्तो गलत कुरालाई मैले सही भनेर चिनेँ या बुझेँ। पर्सेप्सनमा समस्या, पर्सेप्सनलाई प्रत्यक्षीकरण अथवा प्रत्यक्षीकरण है, प्रत्यक्षीकरण भनेको पर्सेप्सन भनेको मिनिङ, कस्तो मिनिङ लगाइदियो याद गर्नु त, तपाईँले लगाएको मिनिङहरू त्यो कुरालाई लिएर, कसलाई लिएर, परिवारलाई लिएर, त्यो कामलाई लिएर, तपाईँको छनौटलाई लिएर, हरेक कुरालाई लगाएको मिनिङ हेर्नु त। यो कारण फरक हो, मिनिङ फरक है। फेरि यो कारणले मिनिङलाई सपोर्ट गर्ला छुट्टै कुरा, कुनै पनि कुरालाई लगाएको अर्थमा समस्या आयो, त्यसलाई इन्टरप्रिटेसन भन्छ, व्याख्यामा समस्या आयो, त्यसलाई गरेको व्याख्यै मिलेन, के मिलेन, समय सान्दर्भिक भएन, उमेर अनुसारको भएन, समाज अनुसारको भन्छ, रोल अनुसारको भएन, कानुन अनुसारको भएन, तपाईँको प्रस्तुतिकरण अनुसारको भएन, तपाईँले दिएको कन्ट्रिब्युसनको ठिक भएन, सम्बन्धमा समस्या आयो, हरेक कुरामा माल एडप्टिभ भयो, कोपिङ मिठो भएन, केमा? तपाईँले लगाएको मिनिङमा। यत्तिकै त्यसरी निर्णय गरिन्छ त गरिँदैन नि, ठुलै लफडा छ। यो ठुलै लफडा चाहिँ सल्टाउनेको लागि तपाईँलाई यहाँ दुःख दिया हो केही महिना राखेर। किन यहाँ बस्न गाह्रो हुन्छ भने उसले यो कुरै बुझ्या हुँदैन, बुझे पनि बुझिन्छ, थाहा छ त मलाई भन्ने हुन्छ, थाहा भयो किन एक्टमा त्यस्तो गरे त उसले व्यवहार चाहिँ किन त्यस्तो गरे त थाहा भएको भए, थाहा भएर पनि गर्न सकिँदैन भने चाहिँ सिद्धिँदैन अरू कुरा, थाहा भएर पनि गर्न सकिँदैन, त्यस्तो समस्या हो यो समस्या भनेको। यसैलाई त भन्छ साइकोलोजिकल प्रब्लम। कन्फिडेन्समा समस्या छ भने चाहिँ बुझ्दैन, तपाईँमा आएको कन्फिडेन्समा समस्या भयो, आमा किन त्यत्रो कन्फिडेन्स आएको त्यो कुरामा, त्यो हुँदै हुँदैन, त्यो कन्फिडेन्स ल्याउनै पाइँदैन। हेर्नु त, दुःख पाएको, मैले यहाँ बसेर दुःख पाएको भने होइन है, समग्रमा दुःख पाएको कुराहरू। यहाँ बसेर त दुःख भइहाल्छ, संसारमा सबभन्दा दुःखै रियाब बसाइ हो, यो त थाहा छ त। संसारको सबभन्दा दुःखदायी बसाइ रियाबको बसाइ।
छैन, कसरी छ?
अब तपाईँले फिल गरेर होला, म त बसेको थिएन, सबैले त्यो व्यवहारमा देखाइरहेछन् नि।
त्यो भएको छ।
उहाँले अरू पनि एक्सपिरियन्स गर्नुभयो होला कुनै।
अब त्यो छैन, होइन त्यसरी होइन, उहाँले माहौल मिलाउनलाई मात्रै हो भने हो। दुःख किन हुँदैन, कसलाई हुँदैन रियाब बसाइ?
त्यो भएकै छ।
योभन्दा अरू कुनै हुनसक्छ उहाँले एक्सपिरियन्स गर्नुभयो छुट्टै खालको।
होइन, यो त्यो योभन्दा दुःख त अरू जेलमा पनि हुँदैन।
सर, डिसिजनमा अरू त सोध्ने कुरो दिमागले त मेमोरीले त सोध्ने कुरै हुँदैन।
एकछिन,
तर तर यो डिसिजनमा पेसेन्ट पनि अरू एकदमै
डिसिजनको लागि मेमोरी महत्त्वपूर्ण कुरा हो क्या, मेमोरी बिना डिसिजन गर्न सक्दैन।
हो होइन सर, डिसिजन त होइन सर, मैले भन्दैछु है सर, बुझ्नु। जस्तै डिसिजन मैले गर्न आँटेँ होइन, तर मैले आफै सोचेँ कि यो डिसिजन चाहिँ गलत छ भनेर मैले पेसेन्ट लिएँ, तर ऊ रिजल्ट चाहिँ मेरो पक्षमा आउन सक्छ, त्यो किनभने चाहिँ हो त्यो।
हुनसक्छ, त्यो हुनसक्छ क्या, त्यो सही एकदम समय सान्दर्भिक एकदम ढङ्गको डिसिजनको बहसै होइन है यो। यो तपाईँले गरेको गलत डिसिजनको बहस हो। तपाईँले गलत डिसिजन गर्न बाध्यको के भन्छ परिस्थितिको लागि बहस है यो। सही डिसिजनको त मिठो आन्जन्ने डिसिजन, बाफ्रे बाफ्रे, केपी बाले डिसिजन खतरा गरेनन् काङ्ग्रेससँग मिलेर, त्यस्तो हो नि त डिसिजन भने त। भलै मैले यो राइट या रङ भन्नु खोजेँ, डिसिजन उसको लागि ठिक छ। अस्ति प्रचण्डले गरेको डिसिजन कति खतरा थियो, काङ्ग्रेसलाई लखेटेर एमालेसँग मिलेको। अहिले त अहिले अर्को डिसिजन गर्लान् कुन दिन, ढ्याट नयाँ डिसिजन। डिसिजन समय सान्दर्भिक होस् उनीहरूको लागि। अब हाम्रा समग्र देशवासीको लागि त अब हामी भन्नु बोल्न पुरा आएन, त्यो यस्तै हो, गरिब देशमा यस्तै हो। तर के बुझ्नु पऱ्यो भने डिसिजन मेकिङ तपाईँको जिन्दगीमा तपाईँलाई फाइदा भयो त तपाईँको डिसिजन गरेर, तपाईँको परिवारलाई फाइदा भयो तपाईँले गरेको डिसिजनमा।
भएन।
कति सेन्सिटिभ विषय हो डिसिजन भनेको। डिसिजन भइसकेपछि सक्यो, उसले अर्को एक्ट गर्छ गर्छ, किनभने त्यो कन्डिसनमा त्यो व्यक्तिलाई सामान्यतया अनुरोध गर्छ क्या मनले, बुझ्नै।
सर परिवारले गरेको डिसिजन हाम्रो मेमोरीले, ब्रेनको मेमोरीले चाहिँ एक्सेप्ट गरेपछि परिवारलाई त सजिलो भयो नि त, मलाई गाह्रो भयो त
परिवारले गरेको डिसिजनले तपाईँलाई के गाह्रो भयो?
जस्तो भनौँ न सरले अघि भने जस्तो रियामा बस्दा बस्दा गाह्रो हुन्छ,
होइन, यो चाहिँ परिवारले गरेको के भन्छ बाध्यताकारी डिसिजन हो।
बाध्यताकारी हो, तर मैले पनि कुनै डिसिजन गर्न सक्छु नि त, मेरो मात्रै हकमा है।
होइन होइन, तपाईँलाई यहाँ राखेर परिवारले एउटा यस्तो बाध्यताकारी डिसिजन गर्यो, मेरो श्रीमानले अथवा मेरो बाबाले अथवा मेरो छोराले त्यो समस्याग्रस्त व्यवहार अब थेग्न सक्दैन, त्यसकारण उसलाई एउटा बाउन्ड्रीभित्र राखेर, भलै खासै बाउन्ड्री हुनु हुँदैन थियो नियमले, तपाईँलाई भीम सरले पनि सिकाइसकेको छ, बाउन्ड्री हुनु हुँदैन सही रियाबमा। तर कस्तो भयो भने आफूले एक्सेप्ट गरेर आएको खण्डमा मात्रै बाउन्ड्री जरुरी छैन। जस्तै केही साथीहरू रियाबै बसेका छन्, पेमेन्ट नै गरेका छन्, तर उनीहरूको लागि बाउन्ड्री खुला छ। थाहा छ त्यो कुरा?
थाहा छ, थाहा छ, छ सर, छ सर, थाहा छ, थाहा छ।
याद छ कि छैन? खै बोलेको छ कि छैन? थाहा छैन? यहाँ तपाईँहरूलाई कहिलेकाहीँ अब ल मानौ न, एकजना साथी जो पेमेन्ट गरिराख्नुहुन्छ उनलाई बाउन्ड्री खुल्ला छ, ऊ गएर तरकारी पनि लिएर आउन सक्छ, ऊ गएर क्लाइन्ट पनि लिएर आउन सक्छ, ऊ गएर पेट्रोल पनि लिएर आउन सक्छ, ऊ गएर कार्टेज पनि लिएर आउन सक्छ। किन उसलाई बाउन्ड्री खुल्ला गर्ने?
ट्रस्ट गेन गरे भए।
लङ टाइम गरेको।
ट्रस्ट गेन गर्यो अनि आफूले आफूलाई स्वीकार्यो, आफूले आफूलाई ओहो म केही समय संस्थाको टचमा बस्नुपर्छ भन्यो, उसलाई त्यो एउटा प्रोग्राम पनि हो कि आफू सहज भएपछि उसलाई केही फ्लेक्जिबल गरिदिनुपर्छ।
बिहे गर्नु
किन सर नआउनुपर्छ नि, किन आएको त सर घरमा, किन त्यत्तिकै आएर घरमा बस्यो भने हुन्थ्यो? उहाँ त राति यहाँ बस्ने पनि होइन, उहाँ सामान्यतया सर हाम्रो सरको कुरा अरे किन
बल
यो मान्छे कति
किन त किन उहाँले आफूलाई बुझ्नुभयो कि म नगई हुँदैन, उहाँको लागि पुरै यो बाउन्ड्री केही पनि होइन। उहाँ जुन त्यो बेला उहाँलाई बाउन्ड्रीमा नराखेको हुन्थ्यो त, त्यो बेलामा कहाँ बाउन्ड्रीमा नराखेको त सुटुक्क एकातिर लाग्यो नि, सट्ट साइड लागिहाल्नुहुन्थ्यो। त्यस कारण हामीले के बुझ्ने भने म कुन कन्डिसनमा छु, मलाई के बितिरहेछ र यसले मेरो फ्युचरमा कस्तो एफेक्ट पार्छ ले निर्धारण गर्ने। त्यो परिवारले गरेको कठोर सही निर्णय हो। के अरे कठोर भने के?
कठोर सही।
परिवारको लागि पनि गाह्रो, मेरो जीवनसाथी मेरो घरमा छैन, तपाईँको लागि पनि गाह्रो कि ओहो कस्तो स्टेमा गाह्रो भइसक्यो।
गाह्रो हुनै पर्ने हो,
कठोर अझ
गाह्रो हुनै पर्ने हो खास।
होइन, फेरि सबै टाउका हिसाब लाएर गाह्रो हुनुपर्ने हो होइन, निर्णय गर्नु न। तपाईँलाई सजिलो भयो भन्दैमा सबैलाई सजिलो भएको छैन नि त,
मलाई पनि गाह्रो बनाउनु पऱ्यो भन्नु खोजेँ, यदि हुनु पऱ्यो।
होइन? त्यो तपाईँले गलत बुझायो, फेरि तपाईँले गलत बुझ्यो। तपाईँले गाह्रो किन बनाउनु? तपाईँ त गाह्रै हुँदैन, कसरी गाह्रो बुझाउनु? गाह्रै हुनु पहिलो दिनै गाह्रो, तपाईँ 2 दिन जति गाह्रो भयो तपाईँलाई बिग्न भयो, त्यो पनि त्यो एउटा सामान्य एउटा न्युजले गर्दा तपाईँलाई गाह्रो भयो, न त तपाईँलाई त्यो पनि गाह्रो हुँदैन थियो। स्टे एक्सेप्ट गर्ने साथी हो, तपाईँ आफै आएको होइन? सर, कतिपय साथीहरू आफै आउनु त हात उठाउनु त, ल यहाँ राख्नु। ओके, धन्यवाद। अनि किन भन्दा साइलेन्स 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 है सर, हो यही बानी
आफै आओ समातेर ल्यायो
तपाईँ ल्याउनु
छोड्नु। सुन्नु सुन्नु सुन्नु, यता यता ध्यान दिनु, यता ध्यान दिनु। उहाँले आफै आएको भन्, यता यता ध्यान दिनु, यता यता हेर्नु न। उहाँलाई समातेर ल्याएको भयो भने, परिवारले पठाएको भयो भने उहाँले आफूले म आफै आएको जस्तो लाग्यो कि?
घरदेखि चाहिँ बोलाउनु पऱ्यो नि मैले।
साइलेन्स। उहाँलाई आफै आएको जस्तो लाग्न पाइँदैन?
पाइन्छ।
पाइन्छ नि। उहाँलाई त्यो लाग्यो, त्यही माथि फेरि उहाँ एकदमै केही न केही सामान्य या मध्यम प्रकारको समस्या भएर गुज्रिरहेको छ जिन्दगी। फ्याच्चै एन्सरै दिनुपर्छ र त्यो बानी हटाउनु पर्दैन?
उहाँले लिने गए जस्तो भन्नु
एकछिन एकछिन एकछिन, होइन छोड्दैन, एन्सरै मात्रै दिनु ठुलो कुरो हो र? उतै बस्, उतै बस्, उतै बस्।
काम भयो।
मेरो कुरा बुझ्नुभयो? यो बानी हटाउने हो नि त। प्याच्च प्याच्च जे दिमागमा आयो त्यही किन निर्णय गरेँ? मैले भन्नुपर्छ भन्ने किन सोचेँ, जबकि मैले यो भन्नु हुँदैन भनेर सोच्ने? के भन्न सकिँदैन तपाईँलाई समातेर ल्याएको भन्नु जसले पनि सक्छ नि, तर किन भन्नु? त्यो किन क्विक आयो एन्सर? के जरुरी छ र त्यो एन्सर? त के हिरो भइयो र? भोलिपल्ट त ए तपाईँले मलाई कम्प्लेन गरे होइन भनेर उहाँले तपाईँलाई रिजेक्ट गरिहाल्नुहुन्छ नि।
उहाँलाई ऊ लाग्यो होला नि त सर, यो झुटो उसले चाहिँ आफूलाई पढाइमा बाधा पर्छ कि।
फेरि यही पनि त गलत एन्सर हो, यही गलत एन्सर हो। उहाँलाई के लाएर भने तपाईँलाई कसरी थाहा छ? होइन त, त्यो गलत एन्सर हो नि त। उहाँलाई के लाग्यो तपाईँलाई थाहा छैन नि, होइन त? कसरी प्याच्च एन्सर आएको? दिमागमा जे आउँछ नि त्यो फिल्टर गरेर सिक्ने, त्यो फिल्टर एटेन्सनमा, त्यो फिल्टर पर्सेप्सनमा। फिल्टर गरेन भने साह्रै गाह्रो हुन्छ। बुझ्नुभयो कि भएन? बुझ्यो? तपाईँले फिल्टर गर्न सिक्नु मात्रै भएन भने तपाईँलाई धेरै गाह्रो हुन्छ। के फिल्टर?
कुराहरू, सोचहरू,
जस्तै उदाहरण दिनु त, के फिल्टर?
विचार बोल्ने कुरा
सोच विचारहरू फिल्टर
बोल्ने कुरा, गर्ने कुरा, यता हरेक कुरा
हरेक कुरा।
बिहेभियरै भनौँ न, बानी व्यवहार।
सकिन्छ।
सकिन्छ सर।
सकिन्छ सर।
फिल्टर ठुलो कुरो हो, यति सेन्सिटिभ कुरा हो नि फिल्टर। नत्र तपाईँको पर्सेप्सन, पर्सेप्सन भनेको मिनिङ, जे कुरा आउने मिनिङ आइदिन्छ क्या। मिनिङ आएपछि त कन्ट्रोल गर्न सकिँदैन। अर्जेज आउँछ क्या, नरिसाउन अर्जेज हो सबभन्दा रुवाउने नै। अर्जेज भने के? भन्न भन भन भन, एकैछिनमा यति फास्ट भन भनिदिन्छ। किन भन्नुपर्छ भन्नु है? अर्ज आउनु बित्तिकै फेस the urges, रोक्न हो नभन्। भन्नै पर्ने ठाउँमा भन्दैन, नभन्नु पर्ने ठाउँमा किन भने? मैले उदाहरण मात्रै यो मैले कग्निसन मात्रै बुझाउनु खोजेँ, मैले ब्लेम केही होइन यो, बस तपाईँलाई कग्निसन बुझाउनु खोजेँ। तपाईँले कग्निसन नबुझ्नु नै तपाईँको लागि प्रब्लमेटिक हो, त्यसरी बुझ्नु, बुझ्नुभयो? तपाईँले कग्निसन नबुझ्नु नै तपाईँको लागि समस्या हो। सकिन्छ
सकिन्छ सर।
रोक्न सिक्ने आफूलाई। त्यो अर्जेज हुन्छ नि, त्यो उत्तेजना, उत्तेजना नै आग्रह, केलाई आफूले आफूलाई गरे आग्रह, जे भने खानामा नि रोक्ने, बोल्नमा नि रोक्ने, भन्नमा नि रोक्ने, सबै रोक्ने, त्यसलाई भन्छ फेस the urges. Urges भन्ने थाहा छ नि? भन्नु त के हो अर्जेज भने? सर बोल्नु, अर्जेज हिरो।
सर, आफूलाई जे कुराको क्रेभिङ हुन्छ अथवा जे अर्ज आउँछ, जे सोचाइ आउँछ, यो गरौँ भनेर।
अनुनयन, अनुरोध, फोर्स गर्छ,
भन्नै पर्ने जस्तो फोर्स गर्ने
भनौँ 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 लाग्छ है।
नभनी सक्दैन, भन् भनेर आग्रह गर्छ, त्यो रोक्ने।
फोकस फोकस हुन्छ।
सर, भर्खर के अर्जेस भन्नुभएको थियो?
फेस the urges, आग्रहको सामना गर।
अनि फिल्टर गर, फिल्टर the urges,
त्यस्तो।
बुझ्नै कुरा?
त्यसपछि फिल्टर
तपाईँसँग त्यो फिचरहरू फिल्टर गर्न सक्ने स्किलको डेभलप गर्ने। जेमा भने सबै मम्मीसँग झगडा गर्न पनि, साथीले बोलाएको ठाउँमा जान पनि, जरुरी ठाउँमा नजान पनि, जानै पर्ने ठाउँमा नजान आग्रह गर्छ नि। अबै नगई नहुने ठाउँमा नजान आग्रह गर्छ। ओइ नजान आग्रह गर्यो, सोच फेरि रिथिङ्क, फेरि सोच किन नसोचे, नजान आग्रह गर्यो, मलाई मन छैन भन्नै पाउँदैन। अत्यावश्यक कुरामा मलाई मन छैन भन्छ भने त्यहाँ क्वेसन गर्ने, किन मलाई मन छैन भन्यो, मेरो मनले मलाई मन छैन भन्यो। परिवारले फोर्स गरौँ क्या, अब जानु पर्दैन, कति गइरह लाजैबाट तपाईँ खालि त्यहाँको एडिक्सन भयो क्या, रिहाबकै भनिदिउन् उहाँलाई। अब भयो बुवा धेरै नजान्न आयो, मलाई झ्याउ यहाँ काम छ हजुर, कहाँ आज नजानु भनिदिउन्, भनिसक्यो हजुर, भनिदिउन्। यहाँ भन्नु न कति बसिरह हिँड खुरुक्क भनिदिउन् परिवारले, त्यस्तो बिहेभियर देखाउनु न।
अब भयो, पैसा छैन कहाँ त भनिदिउन्।
सही हो।
तपाईँको परिवारले नि अब योभन्दा अलि बढी भन्यो भने चाहिँ तै पनि म भन्छु त छिटो जानुपर्छ, अब मिल्यो भने अलिक फिर्ता नि लाउँछ कि भनिदिउन् न। मैले यो उदाहरण दिनलाई भने, यसलाई गलत नबुझ्नु।
सही हो, सही हो। फिर्ता त चल्छ।
फी त फिर्ता आउँछ नि, ल खुर्को बुझ्यो यति भयो पुग्यो मलाई, आमा यही हो चाहियो त छोरा, तँ यही यति हो चाहियो मलाई, ल मेरो छोरो ढुक्क मजा आयो यार, मेरो बुवालाई एकदम ठिक छ भनिदिउन्। त्यस्तो किन नभने, ल किन नभने? यो कग्नेसनै म्यानेज गर्न नसकेपछि सकिँदैन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले त्यो मनन गर्ने, ट्राई गर्ने। अनि यो भयो, यो कग्नेसन राम्रो भयो भने अनि त्यसपछि इमोसन सजिलो हुन्छ। कस्तो भावनाहरू हुन्छ नि, कस्तो टक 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 एकदमै रिदममा आउँछ क्या भावनाहरू, एकदम परिस्थिति अनुसारको फिल गर्न सक्छ उसले। कसैले केही भन्नु बिचरा जस्तो लाग्छ क्या, त्यो रियाक्ट गर्नै मन लाग्दैन। किनभने त त्यो फिलिङ्सले नि अर्जेस दियो, सोचले त दिइहाल्छ, त्यो पुरानो खेलाडी हो, अनि त हानिहाल्छ नि बिहेभियर। थट फिलिङ्स र बिहेभियर त्यही thought feelings behaviour, thought feelings behaviour, thought feelings behaviour. यो बिहेभियर गर्नु अगाडि इमोसन र फिजियोलोजिकल रेस्पोन्सले अर्जेस दिन्छ, ओइ बोल्न अथवा भन्न, यता जान, यता खान अथवा झगडा गर्न अथवा कुट्न अथवा छोड्न अथवा नजान, त्यहाँ नजा किन जाँदैछ। अनि किनभने इन्टरप्रिटेसन, कग्नेसन, यी हरेक फिचरहरू, एटेन्सन, चासो मतलब अर्को कग्नेसन हो यो, मतलब एटेन्सन मतलब गर्नु ठाउँमा मतलब गर्दैन, बेमतलबको कुरामा मतलब हुन्छ, त्यसलाई भन्छ एटेन्सन। बेमतलब न यस्तो नगर्नुपर्ने कुरामा मतलब गरिरहेको हुन्छ। किन मतलब गरिरहेको त्यो कुरामा जुन कुरामा गर्ने होइन, महत्त्वपूर्ण कुरामा मतलब छैन, त्यही त एटेन्सन प्रब्लम हो। त्यो कुरा परिवारलाई थाहा हुन्छ कि, किनभने उनीहरू त प्रब्लममा छैनन्। उनीहरूलाई किन थाहा हुन्छ भने उनीहरूलाई प्रब्लममा छैन। अनि ए र यसलाई कस्तो कुरामा मतलब भएको, यो गर्नुपर्ने मतलब गर्दै गर्दैन। अब यो बुझेपछि, यसरी ध्यान दिएपछि कोपिङ स्ट्राटेजी राम्रो हुन्छ। मलाई त्यो कुरामा मजा आउनु हुँदैन जुन कुरामा मलाई मजा आइरहेछ। अब ल याद गर्नु त तपाईँलाई के के कुरामा मजा आइरहेछ। मलाई मजा आएको ठिक छ जुन परिवारले पनि एक्सेप्ट गरेको छ, त्यो खाले मजा लुट्ने हो। परिवार चाहिँ किन भन्या भने तपाईँ एक्लो मानौ, अहिले हामी के भन्छ कलेक्टिभिस्ट भनेको सामूहिक पारिवारिक फिचरमा छौँ, एकल त होइन नि त। एकल भए पनि तपाईँलाई लाग्छ यो चाहिँ अलि परिवार परिवार कति भनिरह, यो सांस्कृतिक संस्कारमा छौँ नि त हामी। ल एकल भए पनि एकल संस्कृति संस्कारमा तपाईँ आफूलाई उतार्नुहुन्छ भने नि किन एडप्टिभ भएन त तपाईँको एकल के भन्छ बिहेभियर, एकल व्यक्तित्व, एकल व्यवहार, एकल कग्नेसन, एकल डिसिजन, एक्लै क्या एक्लै। अनि त्यो चाहिँ किन फेरि बेढङ्गको भयो त? किन पश्चिमातिर भएको एकल सभ्यता र संस्कृति अँगाल्नेहरू के अनि त्यही यही व्यवहारले हिँडेछन् त? सलिड निकाले होइनन् र झन् कस्तो महान छन् उनीहरूको सोच भनाइ, परिवारप्रतिको दायित्व, भलै उनीहरूले के पारिवारिक सामूहिक रूपमा नरहे पनि कस्तो राम्रो राम्रो रिजल्ट निकाल्छन् परिवारप्रति, आफूप्रति। यो त्यो फिचर होइन क्या, यो प्रब्लमेटिक फिचर हो, समस्या हो यो। यो उहाँ पनि छ, फेरि उहाँ पश्चिममा नि छ नि, किन छैन? अब निर्णय गर्ने के त भने कहाँ कहाँ चाहिँ चुकिएछ त र किन, यसका पछाडि के फिचरहरू छन् जुन म आफूले डिल गर्न सक्छु कि सक्दिनँ, मलाई डिल गर्नको लागि के चाहिन्छ, मलाई यस्तो फिल आउनु, मलाई यस्तो अर्जेस आउनु, मलाई यस्तो निर्णय आउनु, मलाई यस्तो बुझाइ मान्यता, मेरो यस्तो मेरो छनौट निर्णय आउनुको पछाडि कहाँ के भयो, त्यो हिसाब लाउनु नै यो रिह्याबमा पाएका ट्रिटमेन्टको मुख्य एप्रोच हो है। यो एप्रोचमा तपाईँहरू हिँड्नुभयो भने तपाईँहरूलाई अबको यो जुन समस्याग्रस्त एउटा जिन्दगी लिएर त्यो गाउँघर र त्यो समाजमा आफूलाई झुन्डाइराखिया थियो, हल्लाइराखिया थियो, दायाँ बायाँ यताउता लखर लखर, त्योबाट उत्रिएर अनि वाह यही त खोजेको हो नि यार, मेरो छोरा अथवा मेरो बाबा अथवा मेरो श्रीमान, मलाई यही नै खोजे हो, अरू मैले केही खोजेकै होइन। उहाँको फाइदाको लागि अथवा मेरो आफ्नो हाम्रो परिवारको फाइदाको लागि मैले यही खोजे हो, उहाँको भविष्यको लागि अथवा हाम्रो भविष्यको लागि। ल हाम्रो भविष्यको लागि पनि होइन भने उहाँको भविष्यको लागि यही नै खोजे हो। यस्तो समस्या हुन्छ सर, त्यो व्यवहारतिर जानै मन लाग्दैन, पछि हुँदै गएपछि जानै मन लाग्दैन, सक्दैन। किन मन लाग्दैन? सक्दैन, जान्दैन, चाहनै मन लाग्दैन त्यो वेतिर जान। यसलाई समस्या भन्छ, ठिक छ?
ठिक छ सर।
त्यसकारण यो व्यवहार मोडिफाई नै अबको हाम्रो प्लान हो। यसको लागि व्यवहार मात्र मोडिफाई, व्यवहार मोडिफाई भनेर हुँदैन, कोपिङ म मिलाउँछु भनेर हुँदैन। यसको लागि समग्रमा एक एक हिसाब लाएर बिस्तारै सिक्दै जाँदै अनि यहाँबाट बाहिर गएपछि त्यसलाई निरन्तरता दिनको लागि तपाईँले पहल गर्नुहुन्छ भन्ने मलाई लाग्छ भन्दै आजको यो छलफल यहीँ समाप्त पार्छु। नमस्कार है।
धन्यवाद सर। जय होस्।